राष्ट्रपति अहिले विद्यादेवी भण्डारी हुनुहुन्छ हैन, एउटा महिला हो उहाँ, तर उहाँले चाहिँ अब एउटा अभिभावकको निर्वाह गर्नु भएन। उहाँ भनेको चाहिँ एउटा पार्टी र उहाँको दुई चारजना छोरीहरूको मात्रै अभिभावक हुनुभयो। चाहिन्छ।
तपाईँ कुनै पार्टीमा हुनुहुन्छ?
म छुइनँ, म स्वतन्त्र।
तपाईँ स्वतन्त्र हो? विजय कला राई, ए खोटाङबाट आउनुभयो।
विजय कला राई। हजुर हजुर हजुर।
खोटाङबाटै के हुन्छ टिका लगाएर?
टिका लगाएर अब हामीले चाहिँ एउटा राष्ट्रको अभिभावक भनेर राष्ट्र संस्था राजालाई मान्दै आएका छौँ र हामीले थाहा पाएदेखि आजको दिनसम्म हामी निरन्तर रूपमा राष्ट्र, राष्ट्रियता, राष्ट्र संस्था र राजाप्रति एकदम समर्पित छौँ।
होइन, अभिभावक त राष्ट्रले फेरेको छ नि त, राष्ट्रपति।
त्यो राष्ट्रले फेरि केही व्यक्तिले फेरे होइन, केही समूहले फेरे, तर आम नेपाली जनताले फेरे छैन, मात्रै फेरेको।
ए व्यक्तिले, केही व्यक्ति र समूहले फेरेको राष्ट्रपति चाहिँ
गणतन्त्र पनि चाहेको थिएन र अर्को कुरा चाहिँ धर्मनिरपेक्ष पनि चाहेको थिएन। यो दुई तिनवटा पार्टीका नेताहरूले गर्दाखेरि अब उनीहरूको मनमा बोलीले गर्दाखेरि चाहिँ अब देशमा धर्मनिरपेक्ष बनाए,
राज संस्था हो जोसीको एकदम सज्जन नागरिक चाहियो के देशलाई उँभो लाउने, छातीमा हात राखेर माध्यम बन्न सक्छ।
त्यो राज संस्था एउटा माध्यम बन्न सक्छ।
काण्डै काण्ड मचिएको छ। यी काण्डहरूमा चाहिँ कुनै कुरा जनताले न्याय पनि पाएन र यी छानबिन पनि हुन सकेन।
जनताले विश्वास गरेर गणतन्त्र ल्याएको हो, लोकतन्त्र ल्याएको हो, तर जे होस् जनताको विश्वास जित्न सकेन।
राष्ट्रस्थ भइन्जेलसम्म देशमा कुनै देशले हस्तक्षेप गर्नु सकेको थिएन। अहिले सीमाहरू मिचिराखेको छ हैन, जहीँ तहीँ हत्या हिंसा भइरहेको छ, नराम्रो कामहरू भइरहेको छ, जनताले न्याय पाएन।
नमस्ते, टिका लगाउन हो महाराधिराज सरकारसँग, के हुन्छ टिका लगाएर?
नमस्ते। हजुर, टिका लगाउन। टिका लगाएर अब हामीले चाहिँ एउटा राष्ट्रको अभिभावक भनेर राष्ट्र संस्था राजालाई मान्दै आएका छौँ र हामीले थाहा पाएदेखि आजको दिनसम्म हामी निरन्तर रूपमा राष्ट्र, राष्ट्रियता, राष्ट्र संस्था र राजाप्रति एकदम समर्पित छौँ।
होइन, अभिभावक त राष्ट्रले फेरेको छ नि त, राष्ट्रपति।
त्यो राष्ट्रले फेरि केही व्यक्तिले फेरे होइन, केही समूहले फेरे, तर आम नेपाली जनताले फेरे छैन, मात्रै फेरेको।
ए व्यक्तिले, केही व्यक्ति र समूहले फेरेको राष्ट्रपति चाहिँ तपाईँ यो पहिलोपटक हो या?
होइन, मैले त म जबसम्म थाहा पाएँ दरबार जतिखेर खुला हुन्छ टिका लाउन त्यहाँदेखि म आएको छु।
नेपालमा राज संस्थाको आवश्यकता, नेपालमा राज संस्थाको अपरिहार्यता तपाईँलाई के कारणले चाहिँ छ भन्ने लाग्छ छोटकरीमा?
आज नेपाल निर्माण गर्ने राष्ट्र संस्था हो। आज 22-24 राज्यलाई चाहिँ एक सूत्र गरेर विशाल नेपाल निर्माण गर्ने राष्ट्र संस्था हो र हाम्रो अभिभावक हो। यो साझा चौतारी पनि हो। सबै जात जाति धर्म संस्कार संस्कृति चाहिँ यो अट्न सक्ने एउटा अभिभावक, एउटा छाता संस्थाको रूपमा राष्ट्र संस्था छ। राष्ट्र संस्था नहुनाले नै आज देश यस्तो विखण्डन र विकृति भएको छ। त्यसैले पनि राष्ट्र संस्था आजको समयमा एकदम आवश्यक छ।
राज संस्था पुनर्स्थापित भयो र राजाले यो देशको नेतृत्व लिनुभयो भने यो देश बाँच्छ र नेपाली जनताको सुरक्षा हुन्छ, तपाईँलाई विश्वास छ?
बाँच्छ नेपाल र नेपाली राष्ट्रियता, यहाँका धर्म संस्कार संस्कृति हरेक कुराहरू र नेपाली जनताको हक हित पनि स्थापित हुन्छ र नेपाल निर्माणमा पनि अझ पनि विस्तृत रूपमा नेपालीहरूलाई एउटा गौरव पनि हुनेछ र नेपाल आज टुक्रा टुक्रा भएको छ, फेरि एकीकरण भएर एक ढिक्का भएर सब नेपाली एक ठाउँमा बसेर एक मन एक आत्मा भएर एउटा सद्भाव, आत्मीयता, भातृत्व, मातृत्वको एउटा भावना चाहिँ राष्ट्र संस्थाले जगाउने भएको कारणले गर्दा राष्ट्र संस्था एकदम आवश्यक छ।
धेरै धेरै धन्यवाद तपाईँलाई। दिदी नमस्ते, कहाँबाट आउनुभयो दिदी?
नमस्ते, म खोटाङ।
खोटाङबाट। तपाईँ आज विजयादशमीको उपलक्ष्यमा श्री 5 महाराधिराज सरकारसँग टिका ग्रहण गर्नका निमित्त आउनु भएको छ होइन? तपाईँको एउटा आस्था र विश्वास होला, तपाईँलाई नेपालमा राज संस्था चाहिँ जरुरी छ भन्ने के आधारमा तपाईँलाई त्यस्तो लाग्छ?
राजसंस्था चाहिँ किन जरुरी छ भन्ने भयो भने अब देशमा जनताले चाहिँ पहिला चाहेको थियो चाहिँ धेरै गर्छौँ होइन, पार्टीहरू चाहिँ धेरै गर्छौँ भनेको हुनाले चाहिँ अब देशमा चाहिँ लोकतन्त्र आए, गणतन्त्र आए होइन। यतिको वर्षसम्म चाहिँ जनताले चाहेअनुसार न त शान्ति सुरक्षा भयो, न त विकासै भयो, न त जनताले कुनै केही कुराको शान्ति सुरक्षाको अनुभूति गर्न पाएन। हत्या, हिंसा, बलात्कार जस्ता कुराहरूदेखि लिएर भ्रष्टाचारहरू चरम भ्रष्टाचारहरू भए, अनि महँगी कर त्यस्तै भयो होइन। त्यही भएर चाहिँ जनताले चाहिँ अब जनतालाई पहिला जति चाहिँ अब गणतन्त्रप्रति दलहरूप्रति जनताहरूको आशा थियो, अब त्यो आस्थाहरू चाहिँ धेरै टुट्दै गयो। अब राष्ट्र संस्था नै ठिक छ। राष्ट्र संस्था भनेको चाहिँ एकताको प्रतीक हो एउटा। देशमा कुनै पनि नेपाली जनताले राष्ट्र संस्था फाल्नु चाहेको थिएन, गणतन्त्र पनि चाहेको थिएन र अर्को कुरा चाहिँ धर्मनिरपेक्ष पनि चाहेको थिएन। यो दुई तिनवटा पार्टीका नेताहरूले गर्दाखेरि अब उनीहरूको मनमा बोलीले गर्दाखेरि चाहिँ देशमा धर्म निरपेक्ष बनाई, कुनै पनि देशको धर्म हुन्छ र कुनै पनि देशमा एउटा लिडर, एउटा राजा भनेको, एउटा राज संस्था भनेको चाहिँ एउटा जनताहरूको चाहिँ एकताको प्रतीक हो। र दलहरूले चाहिँ जुन दलको नेताहरू छन्, राष्ट्रपति अहिले विद्यादेवी भण्डारी हुनुहुन्छ होइन, एउटा महिला हो उहाँ, तर उहाँले चाहिँ अब एउटा अभिभावकको निर्वाह गर्नु भएन। उहाँ भनेको चाहिँ एउटा पार्टी र उहाँको दुई चारजना छोरीहरूको मात्रै अभिभावक हुनुभयो। राष्ट्र संस्था भनेको चाहिँ पार्टी यो देशको सारा नेपाली 3.5 करोड नेपाली जनताको र यो देशको अभिभावक पनि हुन्। राष्ट्र संस्था भइन्जेलसम्म देशमा कुनै देशले हस्तक्षेप गर्नु सकेको थिएन। अहिले सीमाहरू मिचिरहेको छ होइन, जहीँ तहीँ हत्या हिंसा भइरहेको छ, नराम्रो कामहरू भइरहेको छ, जनताले न्याय पाएन, मान्छेहरूलाई चाहिँ आफैले अन्याय गर्ने, आफै मार्ने, आफै हत्या गर्ने, अनि फेरि उनीहरूले चाहिँ ती अब मैले भनौँ एकछिन निर्मला बलात्कार केसदेखि लगेर अब यो चितवन घटनादेखि लगेर सुनकाण्डदेखि लगेर विभिन्न घटना काण्डै काण्ड मचिएको छ। यी काण्डहरूमा चाहिँ कुनै कुरा जनताले न्याय पनि पाएन र यी छानबिन पनि हुन सकेन राजाको पालामा।
तपाईँको बुझाइमा नेपालमा राज संस्था भयो भने राष्ट्रको पनि रक्षा हुन्छ र नेपाली जनताको पनि जीवनको सुरक्षा हुन्छ भन्ने भनाइ हो।
हजुर हजुर हुन्छ, जनताको नि रक्षा हुन्छ। र राज संस्थाले चाहिँ अहिलेसम्म नेपाली जनता भनेको मेरो हो, जनता भनेको मेरो, देश पनि मेरो हो भनिबक्सेको थियो होइन। र चाहिँ देशमा चाहिँ कुनै पनि कामहरू गर्दाखेरि अब देशमा यो राज संस्थाले चाहिँ जति अब नेपाली जनताले दुःख गर्दा उहाँले पनि दुःख गरिबक्सेको थियो होइन, दुःख गरिबक्सेको थियो। अहिलेको अब यो नेताहरूले जस्तो चाहिँ उनीहरूलाई चाहिँ हरेक किसिम महँगो महँगो गाडी, महँगो महँगो हेलिकप्टरहरू होइन, उहाँले चाहिँ जुन आफूले जो जनता सोचेर नै उहाँले चाहिँ निर्केती गरिबक्सेको थियो भने चाहिँ अहिले नेताहरू त सोकिङ, जति उनीहरूले चाहिँ जनताले चाहिँ उनीहरूले भने कि उनीहरू चाहिँ हामी जनता सोचेर हुन्छौँ भने, तर राजा भन्दाखेरि धेरै महाराजा भए अहिलेको नेताहरू। त्यही भएकोले गर्दाखेरि अब देशमा राज संस्था चाहिन्छ, देश एकताको लागि, जनतालाई शान्ति सुरक्षाको लागि, यो देशको निम्ति, यो देशलाई बचाउनु र यो धर्मलाई बचाउनुको लागि, सबै जात जातिलाई चाहिँ बचाउनु समेट्नुको लागि राज संस्था चाहिन्छ।
एकदम। तपाईँको दिदी ठिक छ, राज संस्था चाहिन्छ। तपाईँ कुनै पार्टीमा हुनुहुन्छ?
म छुइनँ, म स्वतन्त्र।
तपाईँ स्वतन्त्र हो?
हजुर, मेरो आस्था चाहिँ राष्ट्रिय प्रजातन्त्र यो संयुक्त आस्था चाहिँ मेरो भोट छु म।
ल, धेरै धेरै धन्यवाद दिदी। राज संस्थाप्रति छ। ए ल, धन्यवाद तपाईँलाई है त।
हस् हुन्छ।
आज विजयादशमीको उपलक्ष्यमा पूर्व श्री 5 महाराजधिराज सरकारसँग टीका थाप्नका निमित्त हजारौँ नरनारीहरू आछन्। तपाईँ कहाँबाट आउनुभयो?
म खोटाङबाट।
खोटाङबाट। हिँड्दै पनि गरौँ न।
हजुर खोटाङ।
खोटाङबाट आउनुभयो है।
हजुर, मेरो घर चाहिँ खोटाङ हो।
के नाम हो हजुरको?
विजय कला राई।
विजय कला राई।
विजय कला राई, हजुर हजुर हजुर।
ए, खोटाङबाट आउनुभयो। खोटाङबाटै
जे होस् यहाँ पनि छ।
यहाँ पनि बसाइ छ।
हजुर हजुर, यहाँ पनि बसेको छ।
ए, राजासँग टीका र आशीर्वाद लिनका निमित्त वर्षै पछि आउनुहुन्छ कि पहिलोचोटि आउनुभयो?
म आउँछु।
वर्षै पछि आउनुहुन्छ।
जे होस् यहाँ भए भने आउँछु वर्ष।
तपाईँलाई म एउटा कुरा सोधौँ, तपाईँले स्पष्ट भन्नुहोला है।
हजुर हुन्छ, हस्।
तपाईँले नेपालमा यो राज संस्था चाहिँ आवश्यक छ भन्ने चाहिँ कसरी चाहिँ कुन कुन अब आधारमा तपाईँले आवश्यकता छ भनेर ठान्नुभयो?
होइन, अब जे होस् राज संस्था चाहिँ अत्यन्तै आवश्यकता छ। जनताले जे होस् गणतन्त्र लोकतन्त्र ल्याइसक्दाखेरि जनताले हेरे, तर जनताले हेर्दा पनि अहिले जनताले विश्वास गरेर गणतन्त्र ल्याएको हो, लोकतन्त्र ल्याएको हो, तर जे होस् जनताको विश्वास जित्न सकेन। त्यस कारणले अब चाहिँ आम नेपाली जनता चाहिँ राज संस्था चाहिन्छ भनेर महसुस गर्न थालेका छन् र यो देशमा राज संस्था अपरिहार्य छ, राज संस्था चाहिन्छ
ए, राज संस्था यो देशमा चाहिन्छ, के का लागि चाहिन्छ भन्नुहोस् त?
चाहिन्छ। अब यता यसरी सुन्दाखेरि अब जति पनि अब यो जनताले त विश्वास गरेर दिएको थिए, तर जनतालाई त यो अहिलेको नेताहरूले गर्न सकेन नि त। भोट त जनताले दिएको हो नि त, जनताले दिएको हो, तर जनताले जनताको काम गर्न सकेन।
जनताले चाहे अनुसार शासन व्यवस्था नचलेको हुनाले राज संस्था चाहियो।
चाहे अनुसार नचलेको हुनाले हो चाहियो।
धेरै धेरै धन्यवाद तपाईँलाई।
Thank you हजुर।
दिजु नमस्ते, कहाँबाट आइरहेको छु?
नमस्ते, हामी कुलेश्वर कर्मचारी आवास क्षेत्रबाट।
कर्मचारी आवास क्षेत्रबाट। आज विजयादशमीको पावन अवसर, आज यो टिकामा चाहिँ मान्यजनहरूबाट टिका लाउने दिन होइन, पूर्व महाराजधिराज सरकारसँग टिका लाउने चाहिँ अवसरमा आज आइबक्सा होला होइन।
हजुर,
के यो एउटा आस्था त होला, अरू अरू के हो यो राज संस्था अथवा राजा?
हाम्रो चाहिँ यस्तो, अब हाम्रो राष्ट्र निर्माताको पृथ्वीनारायण शाह चाहिँ म हाम्रो एकदम भनौँ न जिउँदो इतिहास मान्छु मैले, उहाँ स्वर्गीय भएर गए पनि। अनि बाबा गुरु गोरखनाथकोले रक्षा गरेको, पशुपतिनाथले, मुक्तिनाथले रक्षा गरेको हाम्रो आस्थावान धार्मिक संस्कार देश हो यो। अनि जोसुकै पार्टीको हौँ जोसुकै हौँ, हामी चाहिँ राष्ट्रिय नेपालको राष्ट्रिय झन्डा मुनि बसेर आफ्नो सतीत्व र अस्तित्व जोगाऊँ हामी सबै नेपालीहरूले। म यही आग्रह गर्छु दुई हात जोडेर सबैले, हाम्रो यो राज संस्था भने मान्छेले के भन्छन् के भन्छन् त्यो नभए आफ्नो आस्था र विश्वास नछोडौँ, किनभने यो कसैले पनि आर्य होइन। जे होस् पृथ्वीनारायण शाहले चाहिँ हामीलाई एकबद्ध बनाउनु भएको, अहिले टुक्रा टुक्रा चाहिँ नहोस्। हामी चाहिँ भोलि इन्डियाको जस्तो अर्काको अधीनस्थमा हुन नपरोस्। राणाहरूसँग भाइफुटे गमार लुटे यही देशकै हुन् उनी पनि होइन, बाहिरको होइन। बाहिरकोले हामीलाई धावा बोलेर हामी कसैको गुलामी भएर बस्नु नपरोस्, मेरो यही आग्रह छ नेपाली जनतासँग।
यो देशको रक्षा गर्नका निमित्त राज संस्था जरुरी छ भन्ने हो दिजु?
छ एकदम एकदम। जो मलाई चाहिँ राज संस्था हो जोशीको एकदम सज्जन नागरिक चाहियो के देशलाई उँभो लाउने, छातीमा हात राखेर माध्यम बन्न सक्छ।
त्यो राज संस्था एउटा माध्यम बन्न सक्छ। धेरै धेरै धन्यवाद दिजु।
मलाई चाहिँ यही एकदम म राष्ट्रप्रेमी के, अब हामीले सकेको त गर्छौँ, हामी ब्याक सपोर्ट पनि गर्छौँ, फिल्ड सपोर्ट पनि गर्छौँ र हामी चाहिँ यो जसरी हुन्छ अर्काको अधीनमा चाहिँ हामी पर नपरोस्।
धेरै धेरै धन्यवाद दिजु है।
हस् त, नमस्ते हजुरलाई।
नमस्ते। तपाईँ के नाम गिरीजी?
मेरो नाम वीरेन्द्र कुमार गिरी हो।
ए, कहाँबाट आउनुभयो?
हाम्रो रौतहट जिल्ला।
रौतहटबाट।
रौतहट।
ए, आज विजयादशमीको उपलक्ष्यमा पूर्व श्री 5 महाराजधिराजसँग टिका थाप्नका निमित्त लाइनमा हुनुहुन्छ।
हजुर हजुर।
आस्था एउटा विश्वास त आफ्नो ठाउँमा छ, तर देशको अहिलेको राजनीतिक अवस्थाले नेपाली जनताको जुन जीवनमा चाहिँ आइरहेको असुरक्षा, यो यावत विषयले चाहिँ नेपालमा राज संस्थाको आवश्यकता भयो भन्ने ढङ्गले चर्चा परिचर्चाहरू चल्न थालेका छन्। तपाईँले यो विषयमा के के सोचिराख्नु भएको छ, के बुझिराख्नु भएको छ?
यो त हजुर देशव्यापी नै छ। आम पब्लिकमा, आम जनतामा आस्थाका केन्द्र भनेको राज संस्था हो र सबै नेपाली जनता, 3 करोड नेपाली जनताको विश्वास यति छ, दह्रो विश्वास कि राज संस्था फेरि फर्क्यो भने यो नेपाललाई पूर्ण कल्याण हुन्छ, हिन्दू राष्ट्र बाँच्छ, नेपालीहरूको स्मिता बाँच्छ, प्रतिष्ठा बाँच्छ, भ्रष्टाचारी रोकिन्छ, सबै कुरा याम कुराहरू चाहिँ यो देशमा बदलिन्छ भनेर पूर्ण विश्वास नेपाली नागरिकको हो।
त्यसका लागि चाहिँ नेपालमा राज संस्थाको आवश्यकता छ।
एकदम अनिवार्य छ।
यो टिकाको एउटा चाहिँ अवसर पारेर टिका र आशीर्वाद पनि लिने र आफ्नो कुरा पनि भन्ने उद्देश्य राखेर आउनुभएको हो।
हजुर हजुर, आएछु।
के भन्नुहुन्छ गिरिजी तपाईँ? राजालाई अहिले टिका चाहिँ ग्रहण गर्दाखेरि देशको समस्याका बारेमा के भन्ने चाहिँ सोच बनाइराख्नु भएको छ?
हजुर, म सोच बनाइराखेको छु कि सरकारलाई मैले राजालाई बिन्ती गर्ने कि यो देशलाई फेरि पुनः धार्मिक स्वतन्त्रता र नेपाली कल्याणको लागि, नेपाली जनताको कल्याणको लागि सरकार चाहिँ फेरि यो नेपाली जनताको सुरक्षाको लागि राज संस्था फेरि आइदिनु पर्यो, फर्कनु पर्यो। हाम्रो नेपाली जनताको माग पनि हो। यसमा नेपाली जनताको कुरा बुझिदिनु पर्यो सरकार भनेर मैले बिन्ती गर्छु।
धेरै धेरै धन्यवाद गिरिजी।
देश भयावह स्थितिमा छ। त्यसको राष्ट्रवादी मान्छेहरूलाई जेलमा राख्ने क्रम चाहिँ जारी छ। कोही पनि त्यस्तो प्रदेशबाट यो समर्थन छ भन्ने कुरो सरकारले देखियो। विदेशको सहमति लिएर कडा ज्यानको बाजी लाएर कदम चालेको छ। यही नै मेरो प्रार्थना छ।
ठिक छ, बस्नु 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 बस्नु।
दाइलाई पनि खिचे होला नि है।